नमस्ते। हामी विभिन्न पेसा, व्यवसाय र काममा आबद्ध हुन्छौँ। यसरी आफ्नो काममा संलग्न हुने क्रममा हाम्रो मन, स्वास्थ्य र जीवन विभिन्न हिसाबले प्रभावित रहने गर्दछ। जस्तो सेवाग्राही सर्भिस लाइफमा रहेका मानिसहरूको जीवन पनि तनाव र मानसिक समस्या वा रोगबाट चाहिँ अछुतो हुने गर्दैन। कतिपय मानिसहरूमा उसको व्यक्तिगत कुराहरू जस्तो जैविक रूपमा उसको स्वास्थ्य कस्तो छ, उसको वंशाणुबाट चाहिँ के कस्तो गुणहरू चाहिँ आएको छ देखि लिएर उसको मनोवैज्ञानिक र सामाजिक तत्त्वहरू के कस्तो छ, आठ भरोसा, उसको प्रवृत्ति कस्तो खालको छ, अनि त्यस्तै काम गर्ने ठाउँ, कार्यशाला, अफिस र संस्थाको विभिन्न माहौल, अवस्था र तत्त्वहरूदेखि लिएर उसको पेसा, काम र क्यारियरकैसँग सम्बन्धित पनि तत्त्वहरूदेखि लिएर बेला बेलामा आइपर्ने प्रासङ्गिक कन्टेम्पोररी कुराहरूले गर्दाखेरि पनि मानिसको मनको स्वास्थ्य र उसको समग्र अवस्था कस्तो रहन्छ भन्ने कुरामा भूमिका खेलेको हुन्छ। अब एउटा कार्यालयमा सेवाग्राहीको अवस्थामा रहेका, सेवाग्राहीको रूपमा कार्यरत व्यक्तिहरूलाई हेर्ने हो भने विभिन्न खालको तत्त्वहरू उसको कार्यस्थलमा तनावको कारण बन्न सक्छ। जस्तै कतिपय बेलामा कतिपय मानिसहरूको लागि उसको कामकै चाहिँ बोझ, वर्क बर्डन, वर्कलोडै अलि ज्यादा हुनसक्छ। त्यस्तै लामो समयसम्म उसको सामान्य समय, कार्यालय समयभन्दा लामो समयसम्म काम गर्नुपर्ने अवस्था आइलाग्न सक्छ भने घरको र चाहिँ अफिसको जुन कार्यालयको चाहिँ काममा चाहिँ सन्तुलन गर्न कतिपयलाई गाह्रो भइरहेको हुनसक्छ। त्यस्तै कतिपय बेलामा छोटो समयमा निकै एउटा चाहिँ काम धेरै गर्नुपर्ने, रियलिस्टिक अलिकति चाहिँ यो टाइट डेडलाइन्सहरू हुने, त्यस्तै चाहिँ अब अलिक अरूबाट चाहिँ यो सुपरभिजन, सुपरभिजन अलि हुँदाखेरि पनि मानिसलाई तनाव भइरहेको हुन्छ भने कतिपय बेलामा मुद्दा आइपर्ने, कतिपयको चाहिँ प्रतिक्रिया, क्रिटिसिजम, आलोचना आउनेदेखि लिएर कारबाहीमा सुद्धा पर्ने हुनसक्छ भने अब कार्यालयमा हेर्ने हो भने त्यहाँको व्यवस्थापन, एक आपसबिचको कुराकानी गराइ र सञ्चार, कम्युनिकेसन र केही कुराहरू गर्दाखेरि एक आपसबिचको आठ भरोसा, सपोर्टको पनि कमी हुनसक्छ भने कतिपय बेलामा चाहिँ व्यक्तिले के चाहिँ काम गर्ने हो भन्ने कुराको एउटा चाहिँ दायित्व, कर्तव्य र उसको काम चाहिँ त्यति प्रष्ट नहुन सक्छ। उसको रोल अब्लिगेसन्सहरू चाहिँ अलि अस्पष्ट खालको हुँदाखेरि एउटा कुरामा पोख्त व्यक्ति अर्को काम गर्नु पर्दाखेरि अथवा अर्को काम गर्नु पर्दाखेरि अथवा अरू व्यक्तिको चाहिँ एउटा ऊप्रतिको एक्सपेक्टेसन ज्यादा हुँदाखेरि पनि तनावको अवस्था आइपर्न सक्छ भने अब कार्यालयमा पनि कतिपय अवस्था बेलामा एक व्यक्तिले अर्को व्यक्तिलाई थिचोमिचो गर्ने, ह्यारास गर्ने, विभेद गर्ने र यो चाहिँ बुलिङ र चाहिँ ऱ्यागिङको पनि अवस्था चाहिँ हामीले विभिन्न कार्यालयहरूमा देख्न सक्छौँ। विशेष गरेर कमजोर व्यक्तिहरूलाई, कमजोर चाहिँ कर्मचारीहरूलाई, माथिल्लो र त्यस्तै महिलाहरूलाई अथवा चाहिँ यो वृद्धहरूलाई चाहिँ यस्तो खालको थिचोमिचो हुने अवस्थाले गर्दा पनि तनावको स्थिति आइरहेको हुन्छ भने अब कतिपय बेलामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाँडो चाँडो चाहिँ स्थानान्तरण, ट्रान्सफर भइराख्ने, यस्तो हुँदाखेरि घरबाट टाढा काम गर्नुपर्ने अवस्था जहाँनिर परिवार र चाहिँ आफ्नो नातागोता कोही चिनेको नहुँदाखेरि पनि तनावको स्थिति आइपर्न सक्छ भने कतिपय व्यक्तिहरूलाई यस्तोमा आफ्नो काममा चाहिँ जबमा सेक्युरिटी नहुने र एउटा बारम्बार त्यसमा चाहिँ परिवर्तनहरू आइराख्ने, आफ्नो काम अथवा चाहिँ जागिर चाहिँ गुम होला कि भन्ने कुरा, अनि त्यस्तै यो कार्यालयमा पनि एकदम चाँडो चाँडो चाहिँ विभिन्न खालको परिवर्तनहरू आउनेदेखि लिएर अब नेपालको परिस्थितिमा हामी सबैलाई थाहा छ, एउटा चाहिँ यो राजनीति, पोलिटिकल चाहिँ इन्फ्लुएन्स, नातावाद, कृपावाददेखि लिएर अनावश्यक खालको चाहिँ प्रभावले गर्दाखेरि पनि काम गर्ने मानिसलाई एउटा स्वतन्त्र रूपले एउटा चाहिँ काम गर्ने वातावरण नहुन सक्छ भने अब यो कार्यस्थलमा कतिपय चाहिँ अस्वस्थ खालको, गैर सामाजिक खालको अथवा अनुपयुक्त खालको व्यवहारहरू खेप्नुपर्ने हुनसक्छ। जस्तो यस्तै काम गर्ने ठाउँमा मानिसहरूले यो चाहिँ नसा सेवन, चुरोट, बिडी, रक्सीदेखि लिएर यस्तो नसा सेवन गर्ने, त्यस्तै यो अब आजभोलिको अवस्थामा डिजिटल एडिक्सनमा चाहिँ फस्ने, त्यस्तै यौनदेखि लिएर अनावश्यक खालको चाहिँ यो निष्क्रियता अथवा अलि ज्यादा नै विभिन्न खालको व्यवहारमा चाहिँ फस्ने हुन सक्छ भने अब काम गर्ने ठाउँमा एक आपसबिचको व्यक्तिहरूसँगको सम्बन्धमा कोही व्यक्ति टक्सिक रिलेसनसिप भन्छ नि, कसैको स्वभावले गर्दाखेरि, कसैको चाहिँ प्रवृत्तिले गर्दाखेरि अर्को व्यक्तिलाई निकै असर पर्ने अवस्था पनि यो काम गर्ने ठाउँमा हुनसक्छ भने कतिपयको चाहिँ यो अब तलब, आर्थिक खालको इस्युज पनि हुनसक्छ। र हाम्रो जस्तो देशमा यो जातीयताको कुराहरूले पनि तनावको स्थिति आउन सक्छ भने कतिपय काम गर्ने ठाउँमा यो पानी, बिजुली अथवा चाहिँ खानेकुरा अथवा बस्ने ठाउँ जस्ता यस्ता आधारभूत कुराहरूमा पनि समस्या भएर एउटा तनाव चाहिँ उत्पन्न भएको हुनसक्छ। अब यस्तो परिस्थितिमा हैन, अब नेपालको चाहिँ सन्दर्भमा हेर्ने हो भने यो 2020मा भएको एउटा राष्ट्रिय मानसिक स्वास्थ्य चाहिँ सर्वेक्षणमा 10% जति चाहिँ वयस्क मानिसहरूमा कुनै न कुनै मानसिक रोग चाहिँ उसको जीवनमा हुने देखाएको छ। अब यो आँकडा, यो तथ्य पहिलेको 1981 को पहिलो चाहिँ तथ्याङ्क अनुसार 14% थियो भने यो पूर्वाञ्चलमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मानसिक विभाग, मानसिक रोग विभागले गरेको पूर्वाञ्चलको एउटा समुदायमा आधारित सर्वेक्षणमा पनि 14% जति मानिसहरूमा चाहिँ यो मानसिक समस्याहरू भएको देखिन्छ। अब यसरी चाहिँ नि हामीले यो समग्र जनसङ्ख्याको एउटा चाहिँ आधारलाई लिएर यसरी सेवा प्रदायक जागिरमा रहेका सिभिल सर्भेन्ट, पब्लिक सर्भिसमा रहेका व्यक्तिहरूलाई हेर्ने हो भने 4जनामा 1जना व्यक्तिलाई चाहिँ यो डिप्रेसनको चाहिँ लक्षणहरू भएको भन्ने तथ्याङ्क चाहिँ यहाँ देखिन्छ भने यस हिसाबले हेर्नु पर्दाखेरि यसरी काममा रहेका सेवा प्रदायक पोजिसनमा रहेका व्यक्तिहरूमा यो मानसिक समस्या अझै बढी भएको देखिन्छ भने यसमा विशेष गरेर महिलाहरूमा झन्डै झन्डै 1.5-2 गुणा नै पुरुषको तुलनामा चाहिँ यो डिप्रेसन बढी भएको देखिन्छ। अब यस हिसाबले हेर्नु पर्दाखेरि अन्य जनमानसमा भएकै मानसिक रोगहरू मुख्य रूपमा यो सेवाग्राही सेवा प्रदायकहरूमा पनि बढी भएको देखिन्छ। जस्तो यो उदासीन मनोरोग, डिप्रेसन, छटपट्टिको एन्जाइटी र यो नसा सेवनको विशेष गरेर यो मद्यपान र चाहिँ यो सुर्ती सेवनको समस्या चाहिँ धेरैलाई भएको देखिन्छ। अब यस्तो तनाव र मानसिक मनोसामाजिक समस्या धेरै भए पनि तर यसमा के छ भने यो रोग लाग्ला कि भन्ने खालको एक खालको स्टिग्मा, एउटा चाहिँ अन्धविश्वास चाहिँ फेरि ज्यादा भएको कारणले विशेष गरेर अब यो मानसिक रोग समस्या तनावले गर्दाखेरि ग्रसित भएको अवस्थामा थाहा पायो भने आफ्नो काममा चाहिँ अलि असर पर्ला कि, नकारात्मक असर पर्ला कि भनेर चाहिँ यो यसबारेमा चाहिँ खुलेर चाहिँ कुरा गर्ने, उपचारमा जाने चाहिँ गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ यो विषम खालको परिस्थिति चाहिँ आइपरेको हुन्छ। धेरै खालका रोक्न सकिने जटिलताहरू पनि भइरहेको देख्न सकिन्छ। अब नेपालमा यो मानसिक स्वास्थ्य समस्या र चाहिँ तनावसँग सम्बन्धित चाहिँ ज्ञान चाहिँ एकदम कम देखिन्छ। जस्तो अब यो स्वास्थ्य सेवा प्रदायकहरूमा पनि हेर्ने हो भने यो मानसिक स्वास्थ्यको चाहिँ औपचारिक शिक्षा चाहिँ र तालिम चाहिँ निकै कमलाई मात्रै भएको देखिन्छ। 60% भन्दा यस्तो चाहिँ स्वास्थ्य सेवा प्रदायकहरूमा चाहिँ यो मानसिक स्वास्थ्यको चाहिँ औपचारिक शिक्षा चाहिँ कम भएको देखिन्छ। यसले गर्दाखेरि अब सेवा जति जरुरी हुन्छ त्यति पुर्याउन सकिरहेको हुँदैन। त्यस्तै अब यस्तो परिस्थितिमा धेरैजसोलाई कुनै खालको तनाव वा मानसिक रोगको कुनै एउटा चाहिँ समस्या आइपर्यो भने उनीहरूले चाहिँ विज्ञको, त्यस विषयको विज्ञको सल्लाह लिनुभन्दा पनि, स्वास्थ्यकर्मीको सल्लाह लिनुभन्दा पनि आफैले नै चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ आफ्नै हिसाबले चाहिँ उपाय चाहिँ गरिरहेको देखिन्छ। यस्तोमा धेरै अवस्थामा चाहिँ यो अनुपयुक्त खालको उपायहरू अपनाउँदाखेरि धेरै खालका जटिलताहरू चाहिँ हाम्रो समाजमा हामी बिचमा देख्न सकिन्छ। धन्यवाद।